छ उसले the प्यासन्स हुन्छ नि, एउटा प्योर वाइफ जुनबाट चाहिँ नेपाली समाजले सिक्न सक्छ। हामी प्रेममा प्रेम गर्छौँ अनि एउटा इन्सिडेन्ट भयो भने मानव जाति अहिले परिवर्तन भएको छ। But this movie gonna give some message, बहुत राम्रो म्यासेज दिनेवाला छ फिल्मले। र मलाई लाग्छ जुन गुनासो छ दर्शकहरूको, ए नेपाली फिल्म चाहिँ एउटै परिवेशमा बन्यो, कन्टेन्ट मेकिङ राम्रो भएन, ब्ला ब्ला, एकपल्ट आएर मङ्गलम हेर्नुहोस्, बहुत राम्रो जवाफ पाउनुहुनेछ। र जुन बहस चलिरहेछ यो प्रत्येक मान्छेले, प्रत्येक जनताले हेर्नुपर्ने चलचित्र हो।
आयो, म त्यस्तो प्रमिस गर्ने मान्छे चाहिँ होइन, हेर्नुहोस् होइन, भोलि मेरो स्टोरीले मागिसकेपछि म एज अ डिरेक्टर काम गरिसकेपछि मेरो कथाले होइन,
मलाई डाइरेक्टर लिन्छ यसले, म फिल्म खेल्दिनँ, म यसले डाइरेक्टर लिन्छ मलाई।
मैले भोलि रेखाजी हो होइन, त्यस्तो होइन, न उहाँ हुन्छ न उहाँ हुनुहुन्छ।
Don't worry, don't worry Shilpa भन्,
म नयाँ मान्छेसँग काम गर्ने हो, म आफ्नो हिसाबले काम गर्ने मान्छे हो होइन। रेखाजी पनि मेरो लागि, उहाँसँग त म बच्चैदेखि हुर्केको, we used to play together होइन।
we are friend.
अब हामी त्यो बेलादेखिको साथी हो। शिल्पाजी, she is a very good human being होइन, राम्रो छ हाम्रो, म सबैसँग मिल्ने मान्छे हो होइन।
फर्स्ट टाइम हेरेको हलमा यसरी सबैसँग बसेर मैले काम गरेको धेरै वर्ष भयो, तर आज मलाई सबै भनौँ न म कहाँ छु कता छु, मैले त्यो हलबाट फिल्म सके पछाडि उसलाई जुन हिरोलाई देख्दाखेरि नि मैले बिलिभै गरेको थिइनँ म बाँचेको छ।
कस्तो लाग्यो यहाँलाई?
मलाई भन्दा पहिला अब सूत्र हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो शुभकामना। सिनेमा मलाई धेरै मन पर्यो। अब म यस्तै खाले सिनेमा बनाउने भएको हुनाले मलाई सिनेमाले छोयो।
कुन पार्ट एकदमै मन पर्यो?
अब यसको सबै पार्ट राम्रो छ होइन। अब सेन्टिमेन्टल सिनेमा हो, दृश्य संयोजन धेरै राम्रो छ, नवलले धेरै राम्रो काम गरेको छ, सबै कलाकारहरूको पर्फर्मेन्स धेरै नै राम्रो छ। सबै सिनेमाको मलाई सबै पार्ट गीत सङ्गीतदेखि लिएर सम्पूर्ण मन पर्यो।
कहीँ कमी कमजोरी भेट्नुभयो?
अब कमी कमजोरी भन्दा पनि हामीले सकारात्मक कुरा लिने हो। यसको सकारात्मक पक्ष भनेको नवलले राम्रो सिनेमा बनाएको छ।
धन्यवाद।
Thank you.
अहिले भर्खर निस्किनु भएको छ दर्शकमा।
यो फिल्म त एकदम राम्रो छ। यो चाहिँ दुईटा कुरा रिमार्केबल छ हाम्रो फिल्म हिस्ट्रीमा। एउटा नवल नेपालको डाइरेक्सन, अर्को मिथिला शर्माको एक्टिङ, अनि त्यो पुष्प खड्का हो क्या अरे उहाँको नाम, उहाँको एक्टिङ, त्यो त हिस्ट्रीमा रहन्छ।
पछिल्लो समय जति चलचित्रहरू बन्न थालेको छ, तपाईँका पहिला गरेका फिल्म र अहिले गरेका
यो चाहिँ अब हाम्रो कमेडी कमेडी कमेडीबाट मानिसहरू अलिकति मोनोटोनस फिल गरिरहेछन् नि, त्यसमा एक किसिमको चेन्ज फिल गर्छ होला अडियन्सले भन्ने जस्तो लाग्छ। यो त ट्रेडिसनल सिनेमेटिक सेन्टिमेन्ट्सलाई समातेर बनेको चलचित्र छ। अब विभिन्न थरीको सिनेमा बन्नु जरुरी छ अनि एउटै किसिमको धारले हामीलाई विविधता दिँदैन। त दर्शकहरूले धेरै पछि एउटा बेग्लै स्वादको चलचित्र हेर्न पाउनुभएको छ जस्तो मैले चाहिँ महसुस गरेको छु। त्यसैले यो चलचित्रले राम्रो मार्केट लिएको छ। Overall it's a very good film.
मलाई आज मैले जीवनमा फर्स्ट टाइम हेरेको हलमा यसरी सबैसँग बसेर मैले काम गरेको धेरै वर्ष भयो, तर आज मलाई सबै भनौँ न म कहाँ छु कता छु, मैले त्यो हलबाट फिल्म सके पछाडि उसलाई जुन हिरोलाई देख्दाखेरि नि मैले बिलिभै गरेको थिइनँ म बाँचेको छ।
यदि योभन्दा अगाडि सुटिङमा पनि उसको एक्टिङहरू हेर्न पाउनु भएको थियो कि थिएन?
हेरेको थिएँ, एकदमै राम्रो मुभी बनेको छ, एकदमै सबैजना दर्शकहरूले एकदमै आएर हेरिदिनुहोस्। यो हाम्रै जीवनमा घटेका घटित घटनाहरूलाई सबैले माया गरिदिनुहोस्। एकदमै राम्रो बनेको चलचित्र हो। मसँग शब्द नै छैन, म के भन्नु।
Thank you, thank you so much.
र शिल्पाको के कुरा गर्ने, ऊ त त्यसै पनि राम्रो एक्टर भयो। अनि दुईजना चाहिँ नयाँ भयो नि त मेरो लागि त। मैले दर्पण छाया हेरेको थिइनँ 2, अनि उसको किस्मत 2 पनि हेरेको थिइनँ। तर मैले खोजिरहेको थिएँ शिल्पालाई भन्ने, कहाँ गयो अर्को हिरो भनेर होइन। बहुत राम्रो एक्टिङ गरिरहेको छ। अब I think यसपालिको यदि पार्सालिटी हुँदैन भने मेलमा चाहिँ उसले अवार्ड लानुपर्छ जस्तो लाग्छ मलाई, होइन।
पुष्पाले लानुपर्छ
र जुन सम्पूर्ण नारीको प्रतिनिधित्व गरेको छ उसले, the passions हुन्छ नि एउटा प्योर वाइफ जुनबाट चाहिँ नेपाली समाजले सिक्न सक्छ। हामी प्रेममा प्रेम गर्छौँ अनि एउटा इन्सिडेन्ट भयो भने मानव जाति अहिले परिवर्तन भएको छ। But this movie gonna give some message, बहुत राम्रो म्यासेज दिनेवाला छ फिल्मले। र मलाई लाग्छ जुन गुनासो छ दर्शकहरूको, ए नेपाली फिल्म चाहिँ एउटै परिवेशमा बन्यो, कन्टेन्ट मेकिङ राम्रो भएन, ब्ला ब्ला, एकपल्ट आएर मङ्गलम हेर्नुहोस्, बहुत राम्रो जवाफ पाउनुहुनेछ। र जुन बहस चलिरहेछ यो प्रत्येक मान्छेले, प्रत्येक जनताले हेर्नुपर्ने चलचित्र हो।
साकारजी, तपाईँ डिरेक्टर बन्दै हुनुहुन्छ छविराज प्रोडक्सनमा, आगामी फिल्म तपाईँको बन्दैछ। रेखाजी र शिल्पाजी को रहने चान्स बढी छ?
होइन। म त्यस्तो प्रमिस गर्ने मान्छे चाहिँ होइन, हेर्नुहोस् होइन। भोलि मेरो स्टोरीले मागिसकेपछि म एज अ डिरेक्टर काम गरिसकेपछि मेरो कथाले होइन होइन
मलाई डाइरेक्टर लिन्छ यसले, म फिल्म खेल्दिनँ, म यसले डाइरेक्टर लिन्छ मलाई।
मैले भोलि रेखाजी हो होइन, त्यस्तो होइन, न उहाँ हुन्छ न उहाँ हुनुहुन्छ।
Don't worry, don't worry Shilpa भन्,
म नयाँ मान्छेसँग काम गर्ने हो, म आफ्नो हिसाबले काम गर्ने मान्छे हो होइन। रेखाजी पनि मेरो लागि उहाँसँग त म बच्चैदेखि हुर्केको, we used to play together होइन।
we are friend,
अब हामी त्यो बेलादेखिको साथी हो। शिल्पाजी she is a very good human being होइन, राम्रो छ हाम्रो, म सबैसँग मिल्ने मान्छे हो होइन। अब तपाईँको फिल्मको अब डिरेक्सनको कुरा गर्दाखेरि मेरो आर्टिस्ट मेरो फिल्ममा जो फिट हुन्छ होइन, जो मेरो कथाले जो क्यारेक्टर माग्छ होइन, उहाँ पनि एउटा डिरेक्टर हो, उहाँलाई पनि थाहा छ होइन। उहाँ अब प्रड्युसर भइसक्नुभयो, उहाँलाई पनि थाहा छ यो कुरा होइन।
balance गरे कि यसले।
सो होइन, सो मेरो चाहिँ स्टोरीमा जसले माग्छ, जो चाहिँ स्टोरीमा फिट हुन्छ, जो स्टोरीलाई न्याय गर्न सक्छ
तर मलाई चाहिँ के राम्रो लाग्यो भने उसको उपस्थितिले पनि होला सायद यङ गाई मङ्गलममा डेफिनेटली केही फरक पाइएको छ मेकिङमा पनि।
होइन। मेकिङ त अब अझै सिक्दै सिक्दै जाने हो होइन, सिक्दै जाने हो।
अब बढी बोल्ने नै होइन।
तर एउटा डाइरेक्टरले अब एउटा एज अ होल टिमले राम्रो काम गर्न खोज्नु भएको छ होइन। अझै योभन्दा अब यो फर्स्ट स्टेप अफ लर्निङ हो, अब सेकेन्ड स्टेप थर्ड स्टेप त आउन बाँकी नै छ होइन।
तपाईँको प्रशंसा भयो रेखाजीको मुखबाट होइन।
सो
अब कलाकारसँग कुराकानी गरौँ एकैछिन। ओके, अब तपाईँहरूसँग कुरा गरौँ। यो सूत्र एकछिन तपाईँ नै समात्नुहोस् त।
सूत्रलाई समात्नुहोस् ल please.
Okay, ready? Milan ready? Okay, बधाई छ यहाँलाई। फर्स्टमा त एकदमै राम्रो काम देख्यौँ हामीले नि, आजै फिल्म हेरेको सुनेको थियौँ, धेरै रुवाउनु भएको थियो अरे, सायद हामीलाई पनि आँखा रसायो क्यारे। पुष्पलाई बधाई होइन, पुष्पलाई बधाई विशेष त एकदमै राम्रो
रसाइयो भन्नुहोस् न।
Thank you, thank you, thank you so much.
काम गर्नुभएको रहेछ। के त्यो गाह्रो साह्रोको कुरा गरौँ न आज अब फिल्ममा काम गर्दाको।
के एक्ट गर्दाखेरि गाह्रो थियो त्यो क्यारेक्टर, एकदमै मेरो कम्फर्ट जोनभन्दा बाहिरको क्यारेक्टर थियो, जुन चाहिँ मैले देखेको पनि थिइनँ त्यो क्यारेक्टर। अब जब दाइले भन्नुभयो यस्तो यस्तो क्यारेक्टर छ भनेपछि ला यो क्यारेक्टर त म सक्दिनँ क्या पनि भनेको थिएँ मैले दाइलाई। इभन तर छवि सर, शिल्पा, नवल दाई उहाँहरूले चाहिँ एउटा ट्रस्ट गर्नुभयो मलाई कि तिमी गर्न सक्छौ, आँट भनेर भनिसकेपछि अनि मैले आँटेँ। निकै नै होमवर्क गरेका थियौँ नवल दाई म, अनि बसेर चाहिँ एकदमै यो क्यारेक्टरको हावभावहरू कस्तो हुन्छ पर्फर्मेन्स गर्दाखेरि, किनभने यो क्यारेक्टर नर्मल क्यारेक्टरभन्दा अलि एबनर्मल क्यारेक्टरको फेज थियो, जुन त्यो फेजमा हामीले स्टडी गर्नु जरुरी थियो। अब त्यो मेरो लागि च्यालेन्जिङ पनि थियो। मैले मेरो साइडबाट जति सकेको थिएँ त्यतिखेर दिएँ। अब दर्शकहरूको हातमा छ, तपाईँहरूको हातमा छ, कस्तो मनपर्छ।
शिल्पाजीले फिल्म सुटिङ जानुभन्दा अगाडि भनेको एउटा कुरा याद आयो, तपाईँले पुष्पलाई दर्पण छायामा जे देख्नु भएको थियो मङ्गलमा त्योभन्दा फरक देख्नुहुन्छ भन्नुभएको थियो। तपाईँले भनेको कुरा पुगेछ है?
पुग्यो। अब कता त थाहा थियो नि त हामीलाई, कथा छनौट गर्ने बेलामा सबैजना थियौँ हामी, त्यो भएर चाहिँ आइच कस्तो राम्रो गरेको यार तिमीले, साँच्चै रोयौँ म त, यस्तो त्यो यस्तो गरेर राखिरहेको थिएँ बाँधेर होइन, निस्किहाल्यो कि, सक्दै कस्तो इमोसनल भइरहेको छु म त, गाह्रो भयो।
भयो होइन, गाह्रो हुनुपर्ने अब त तपाईँहरूले काम देखाइसक्नु भएको छ नि त, दर्शकहरूलाई गाह्रो बनाउनु पर्ने थियो त्यो पनि बनाइसक्नु भएको छ।
हजुर,
अब गाह्रो पर्ने त दर्शकहरू नै हो, तपाईँहरू होइन नि त।
दर्शकले एकदमै धेरै साथ दिनुभएको छ। आज अब तेस्रो दिन होइन मुभीको, एकदमै राम्रो रेस्पोन्स आएको छ। अब रेखा दिदीले भने जस्तै कानुनको धेरै ठुल्ठुलो मान्छेहरूमा बहस चलिरहेछ यो विषयको, जुन विषय हामीले मुभीमा हाल्ने कोसिस गरेका छौँ। एकचोटि आउनुहोस्, हेर्नुहोस्, मङ्गलम हेर्नुहोस्, केही न केही मेसेज चाहिँ लिएर जानुहुन्छ, अवश्य लिएर जानुहुन्छ।
किस्मत दुई डेब्यू होइन?
डेब्यू किस्मत 2।
होइन, किस्मत दुई डेब्यू होइन भन्नुभएको थियो नि त फिल्म तपाईँले छविराज प्रोडक्सनको।
कसले? मैले फिल्मभित्र हो, के डेब्यू किस्मत 2 हो।
अहिले त स्वीकार्न मिल्यो नि त फिल्ममा नाम।
अवश्य अवश्य।
के थियो त प्रेममा पाउन कतिको गाह्रो रहेछ, अर्काले लगिसकेको मान्छे खोज्न?
अब कस्तो गाह्रो नि, अर्का श्रीमती फकाउन सजिलो छ र? एउटा प्रेम होइन, एउटा प्रेमले प्रेम गरिसकेपछि प्रेममा त्याग हुन्छ र प्रेम कसरी पाइन्छ, एउटा डाइलगै छ नि, प्रेम लभ लभ के अरे, प्रेम गर्ने होइन पर्ने हो, एकदमै गाह्रो हुन्छ, जुन मङ्गलमा देख्न सक्नुहुन्छ।
खोइ हामीलाई अनुभव छ कि प्रेम पर्ने कि पार्ने के गर्ने रे, कसो कुरो हो यो?
निर्सा दाईको डायलग हो खासमा यो, माया गर्ने होइन पर्ने कुरा हो। वास्तवमा सही हो नि यो कुरा होइन र? माया म गर्छु भनेर जबरजस्ती त हुँदैन नि त। यहाँबाट कसैलाई क्लिक गर्यो भने त्यो परेको हुन्छ क्या, त्यही भएर माया गर्ने होइन पर्ने कुरा हो।
अब तपाईँको त पर्यो परेन नसोधौँ, तपाईँको पऱ्यो कि परेन?
मेरो माया परेको छ नि मङ्गलमको दीपकसँग।
दर्शक बाहेक अरूसँग अनि दर्शक बाहेक अरूसँग
अहिले छैन किनभने स्टार्टिङ करियर छ, अब यतातिर धेरै नै फोकस छु।
हो? साँच्चै मलाई विश्वास लाग्दैन।
म विश्वास दिलाउँछु लागेन भने।
Thank you so much. अन्त्यमा के भन्नु छ दर्शकहरूलाई? धेरै कुरा भन्नु छ होला, धेरै माया पाइरहनु भएको छ,
अब त जति बोल्नु थियो हामीले बोली नै सक्यौँ, अब दर्शकहरूले बोल्ने पालो आएको छ होइन। अब एउटा जुन छुट्टै कन्टेन्ट लिएर हामीले मङ्गलममा निकालेका थियौँ, जुन चाहिँ हाम्रो अडियन्सलाई, हाम्रो नेपाली दर्शकहरूलाई स्पेसली के न्यू म्यासेज जान्छ कि उहाँलाई अहिलेको समयमा जति मोडर्नाइज टाइम आइरहेको छ त्यति बेला पनि एउटा ट्रु लभको भ्याल्यु र एउटा परिवारभित्रको आत्मीयता के हो र हाम्रो नेपाली संस्कृति के हो त्यो चिजलाई हामीले समेटेका छौँ। यदि त्यही चिजले दर्शकहरूलाई हामीले होल्ड गराउन सक्यौँ भने हामी सफल भएको ठान्नेछौँ।
के भन्नु छ शिल्पालाई?
हामीलाई ट्रस्ट गरेर मुभी हेर्न आइदिनु भएको छ। अब जति दर्शक आउनुभयो त्यो हिसाबले हेर्दाखेरि हामी हाम्रो मुभीको जुन कन्टेन्ट थियो त्यो बिकाउनलाई सक्सेस भयौँ जस्तो फिल चाहिँ भइरहेछ होइन। अब नहेरेको दर्शकहरूले चाहिँ एकचोटि गएर हेरिदिनुहोस् मङ्गलम, एकदमै राम्रो छ। 2 घन्टा 5 मिनटको चलचित्रमा काहीँ पनि बोर हुने ठाउँ छैन। जानुहोस्, हेर्नुहोस्, केही मेसेज चाहिँ घरसम्म लिएर जानुहुन्छ।
पृथ्वीलाई के भन्नु छ अन्त्यमा?
जुन माया दिनुभयो हजुरले आज तेस्रो दिनसम्म, अझै पनि जो दर्शकले हेर्नु भएको छैन एकचोटि मङ्गलम हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोला र छिमेकीलाई पनि भनिदिनु एकचोटि मङ्गलम हेर्नलाई।
हुन्छ भनिदिन्छु मैले। Thank you so much यहाँहरूलाई।
ल, thank you.
Thank you.
Thank you, thank you.